हाम्रो इपिएस हैन टपिक आइडीमा हैन पछाडि हामीले 2023 राख्ने कि 2024 राख्ने हैन। पासपोर्टमा भएको तपाईहरुको हैन पासपोर्टमा भएको एड्रेस र पुलिस रिपोर्टमा भएको एड्रेस फरक छ भने तपाईको जब फर्म। तो आनंद साथीहरु नमस्कार, खिचको हाल खबर, म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला साथीहरु। फाइनली साथीहरु मैले हैन इपिएस जब एप्लिकेसन फर्म तथा हैन इपिएसको प्रोसेसको बारेमा हैन साथीहरु क्युएनए भिडियो लिएर आएको छु साथीहरु। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। कतिजनाले जब एप्लिकेसन फर्म भर्दाखेरि मिस्टेक भरिरहनु भएको छ अरे हैन, कसरी अपडेट गर्ने र हैन जब एप्लिकेसन फर्म भरेपछिको प्रोसेस के हो, यदि मिस्टेक भयो भने के गर्ने हैन, जब एप्लिकेसन फर्म हैन कसरी भर्ने त्यसका बारेमा मैले जानकारी लिएर आएको छु साथीहरु हैन। त्यो यो भिडियो अन्तिमसम्म हेरेर हैन मलाई सपोर्ट गरिदिनु होला साथीहरु हैन। र साथीहरु हैन जब एप्लिकेसन फर्म हैन तपाईहरुको हैन खुलिसकेको छ साथीहरु हैन। तपाईहरुको हैन अहिले कतिजनाले भरिरहनु भएको छ र जतिजनाले भर्नु भएको छ हैन, I hope आशा गर्दछु कि राम्रोसित भर्नु भएको होला हैन। र यदि हैन तपाईहरुको जब एप्लिकेसन फर्म भर्दा भर्दै केही कारणले बिग्रिएको छ भने तपाईहरुले के गर्न सक्नुहुन्छ साथीहरु, त्यो फर्मलाई फेरि तपाईहरुले सच्याएर अपडेट गर्न सकिन्छ साथीहरु है। कसरी अपडेट गर्ने, तपाईहरु हैन गुगल तथा गुगल क्रोममा गएर हजुरहरूको के गर्नु पर्यो, इपिएसको हैन लगइन के हैन जब एप्लिकेसन फर्म लगइन भनेर आउनुपर्छ। लगइनमा तपाईहरुको आइडी पासवर्डहरू तपाईहरुले क्रिएट गरेको हुन्छ हैन। त्यो आइडी पासवर्ड क्रिएट गरेर हामीले जब एप्लिकेसन फर्म भर्ने हो नि त। त्यो फर्म भरेपछि चाहिँ हैन हजुरले फेरि त्यो आइडी पासवर्ड लगइन गरेर तपाईहरुको त्यहाँ हैन डिटेल आउँछ। त्यहाँ लगइन गरेपछि हैन तपाईहरुको हैन म्यानुफ्याक्चर फर्म र एराइभल फर्म आउँछ र म्यानुफ्याक्चर फर्ममा क्लिक गरेपछि तपाईहरुको के आउँछ, तपाईहरुको डिटेल आउँछ हैन। तपाईहरुको इपिएस टपिक आइडी नम्बर आउँछ, तपाईको नाम, ठेगाना, एज, बर्थडे हैन, कहिले मेडिकल गर्यो हैन, कति हैन पासपोर्टको एक्सपायरी डेटहरू, मेडिकल रिपोर्टहरू, त्यहाँ हैन ब्याङ्कको चेकहरू, हरेक चेकको हैन त्यहाँ डकुमेन्ट तपाईहरुले फिलअप गरे हुन्छ हैन, क्याटेगोरी छानेको हुन्छ, अनि कोरियन कति बोल्न आउँछ, इङ्ग्लिस कति बोल्न आउँछ हैन, र अन्यथा हैन विभिन्न प्रकारको त्यहाँनिर तपाईहरुले भरेको हुन्छ नि। त्यो भरेकोमा हजुरले केही गरेर मिस्टेक छ भने, यदि स्पेलिङ मिस्टेक छ भने हजुरले त्यहाँ गएर के गर्नु, स्पेलिङलाई सच्याउन सकिन्छ। नामको स्पेलिङ मिस्टेक छ भने, तपाईँको एड्रेस गलत लेखेको खण्डमा पनि तपाईँले त्यहाँ गएर सच्याउन सकिन्छ साथीहरू हैन। र फोन नम्बर एउटै फोन नम्बर तिन ठाउँमा राख्ने होइन साथीहरू, फरक फरक फोन नम्बर राख्नु होला साथीहरू, त्यसरी गर्नुपर्छ हैन साथीहरू। र फेरि अर्को कुरा भन्नुपर्दा हैन तपाईँहरू म्यारिड र अनम्यारिड हुनुहुन्छ भने हैन, म्यारिड छ भने म्यारिडको आफ्नो वाइफको डिटेलहरू, सम्पूर्ण डिटेलहरू, बच्चा बच्चीहरूको डिटेल र सिटिजनसिप नम्बर हैन, नागरिकताको नम्बरहरू चाहिन्छ, त्यो पनि तपाईँहरूले भर्नुहुन्छ हैन साथीहरू। र पासपोर्टको एक्सपायरी डेट र हैन बनेको डेटहरू पनि तपाईँहरूलाई चाहिन्छ, त्यहाँ भरेको हुन्छ। तपाईँहरूले मेडिकल रिपोर्टहरूको स्क्यानिङहरू, सम्पूर्ण मेडिकलहरूको मेडिकल पुलिस रिपोर्ट हैन, एजुकेसनहरूको हैन, पासपोर्ट हरेक स्क्यानिङ गर्नुहुन्छ नि तपाईँहरू स्क्यानिङ पनि राम्रोसित गर्नु हैन, ब्याङ्कको स्क्यानिङ राम्रोसित गर्नु, कर लेभल ब्याङ्कको हैन साथीहरू। र हैन कतिले भन्नुभयो भएको भइरहेको छ कि हैन हाम्रो इपिएस हैन टपिक आइडीमा हैन पछाडि हामीले 2023 राख्ने कि 2024 राख्ने हैन, 006 कति कति आउँछ नि सिम्बल नम्बर हैन, त्यसको पछाडि चाहिँ कति राख्ने भन्ने कुरा छ हैन। हैन तपाईँहरू सबैभन्दा राम्रो भनेको लेख्नुपर्ने भनेको 2024 लेख्नुपर्ने हो साथीहरू हैन। तपाईँको आइडीमा चाहिँ 2023 भए तापनि हाम्रो हैन इपिएस आइडी लगइन हैन इपिएस आइडी क्रिएट गर्दाखेरि 2024 नै चाहिन्छ हैन। त्यही भएर हैन तपाईँहरूको रिजल्ट पनि 24 मा आएको हो, त्यसैले हामीले चाहिँ के गर्नु पर्यो, 2024 चाहिँ राख्नै पर्यो हैन। तपाईँहरूलाई नि इपिएस गोर्खोमा गएर नि कल गर्न सक्नुहुन्छ, तर 24 नै राख्नु भनेको हुन्छ साथीहरू है। मैले बुझेअनुसार चाहिँ 24 राखेको एकदमै राम्रो हो साथीहरू है। र साथीहरू अनि यस्तै मिस्टेकहरू भएको खण्डमा तपाईँहरूले सच्याउन सकिन्छ हैन। यदि 23 नै राख्नु भएको छ भने हैन तपाईँहरूले चेन्ज गर्न मन लाग्यो भने तपाईँहरू के गर्नुपर्छ हैन, आफ्नो हैन एकाउन्ट खोलेर हैन ल जब एप्लिकेसन फर्म खोलेर त्यहाँ के गर्न सक्नुहुन्छ तपाईँहरूले सच्याउन सकिन्छ साथीहरू। र हैन कतिले भनेको छ कि हैन मेरो पुलिस रिपोर्ट र हैन मेरो पासपोर्टको ठेगाना बिग्रिएको छ, एउटै भएन हैन, मैले स्पेसहरू हैन कतिको हैन उल्टो उल्टो ठेगाना मात्रै लेखेँ, वडा नम्बरहरू लेखेन हैन, यसलाई कसरी गर्ने हैन भनेको छ हैन साथीहरू। यदि तपाईँको हैन पासपोर्टमा भएको तपाईँहरूको हैन पासपोर्टमा भएको एड्रेस र पुलिस रिपोर्टमा भएको एड्रेस फरक छ भने तपाईँको जब फर्म चाहिँ रिटर्न हुन्छ साथीहरू। कसरी रिटर्न हुन्छ, किनकि पासपोर्ट अनुसार तपाईँहरूको हेरिन्छ साथीहरू, किनकि तपाईँहरूको पासपोर्टको ठेगानाहरूको पनि के हुन्छ, स्क्यानिङ हुन्छ र फरक पर्न गएको खण्डमा तपाईँहरूको के गर्नु पऱ्यो, पासपोर्टको कारण तपाईँहरूको रिटर्न हुन्छ। त्यसैले तपाईँले के गर्नु पऱ्यो, पुलिस रिपोर्टलाई चाहिँ सच्याउनु पर्ने हुन्छ। त्यो सच्याउनको लागि तपाईँहरूले पुलिस रिपोर्ट हेडक्वार्टरमा फोन गरेर हजुरले त्यहाँ सोधेर तपाईँको डकुमेन्टलाई सच्याउन सक्नुपर्छ हैन। यी टोटल्ली फरक आएको छ भने एड्रेस हैन, त्यसैले तपाईँहरू होस गर्नु होला हैन। त्यसैले आफ्नो एड्रेस पनि चेक गर्नु, मेन एड्रेसमा नि मान्छेहरू कति झुक्किए हुन्छ हैन। जस्तै हैन तपाईँहरूको एउटा नि वडा नम्बर 13 हुन्छ, यस्तो यस्तो भएको खण्डमा तपाईँहरू नि हैन।
झुकिन सक्नुहुन्छ होला र चितवन छुटेको छ, मेरो नेपाल छुटेको छ, तपाईँको पासपोर्टमा के लेख्नु भएको छ फुल डिटेल, तपाईँको त्यो डिटेल चाहिँ हजुरहरूको चाहिन्छ साथीहरू है। जसरी पनि त्यो डिटेल चाहिन्छ, किनकि त्यो डिटेल भनेको इम्पोर्टेन्ट हुन्छ। र साथीहरू तपाईँहरूको होइन इङ्ग्लिसमा तपाईँहरूको होइन हरेक चिज इङ्ग्लिसमा हुनुपर्छ र इङ्ग्लिस डेट हुनुपर्छ साथीहरू होइन। तपाईँहरूको नेपाली डेटमा भर्नुभयो भने फर्म पनि बिग्रिन्छ साथी, रिटर्न हुन्छ होइन। तपाईँहरूको होइन इङ्ग्लिसको डेट अनुसार तपाईँहरूको कति छ 2023, 2003 अथवा 19 कति कतिको हुन्छ नि, तपाईँहरूको त्यो इङ्ग्लिसमा डेटहरू हुनु पऱ्यो। तपाईँको जन्ममिति छ भने इङ्ग्लिसमा जन्ममिति हुनु पऱ्यो र होइन तपाईँहरू त्यसरी होइन त्यो हिसाबले तपाईँहरू गर्नु होला होइन। र होइन नेपाल राष्ट्र ब्याङ्कको सट्टाही दर होइन कति रुपियाँ पैसा लाग्छ होइन, त्यो पैसा हजुरले तिर्नुपर्ने हुन्छ होइन साथीहरू, $5 होइन। र साथीहरू होइन कति धेरैको मिस्टेक देखेको छ होइन। मैले त्यहाँ तलब तोक्नेमा होइन तपाईँहरूले 2 लाख तोक्यो भने चाहिँ के आउँछ त्यहाँ 20 KWD मात्रै आउँछ साथीहरू होइन। तर होइन साथीहरू भर्दाखेरि चाहिँ 2 लाखै भरे हुन्छ, तर होइन सबमिट गरेपछि त होइन 20 KWD भनेर आउँछ नि त, कोरियन ओन भनेर आउँछ नि साथीहरू। त्यसको ठाउँमा चाहिँ बरु घटाउनुहोस् होइन है, 1 लाख बरु 97,000 98,000 बनाउनुहोस् साथीहरू। तपाईँहरूलाई इच्छा लागेको तलबको बारेमा तोक्दाखेरि चाहिँ साथीहरू त्यसरी गर्नुपर्ने हुन्छ है साथीहरू होइन। नत्र फेरि तपाईँको तलब यति थोरै देख्छ नि साथीहरू, तपाईँहरूको नै कन्फ्युज हुन्छ साथीहरू त जब फर्म चेक गरेपछि होइन। र जति राम्रोसित जब फर्म भऱ्यो साथीहरू तपाईँहरूको के हुन्छ सेन्ड भएपछि एप्रुभ हुने चान्स पनि साथीहरू 100% हुन्छ साथीहरू है। त्यसैले होस गर्नु होला साथीहरू होइन, तपाईँहरू राम्रोसित भर्नु होला। त्यसैले साथीहरू तपाईँहरूले राम्रोसित जब फर्म भऱ्यो भने तपाईँहरूको छिटो होइन भरेर छिटो हुने चाहिँ होइन साथीहरू। तर जब फर्म भरेपछि जब तपाईँहरूको होइन आइडीमा पास होइन सेन्ड भनेर देखाउँछ नि साथीहरू, सेन्ड भनेको होइन कोरिया पठाएको हुन्छ साथीहरू तपाईँहरूको होइन। र तपाईँहरूको त्यसपछि तपाईँहरूको के गर्छ आइडीलाई के गर्छ तपाईँहरूको जब फर्मलाई चेक गर्छ कोरियनहरूले, त्यहाँको होइन त्यहाँको सर म्याडमहरूले के गर्छ तपाईँहरूको डकुमेन्ट चेक गर्छ, एक एक डिटेल हेर्छ साथीहरू होइन। तपाईँले होइन स्क्यानिङ गरेको डकुमेन्टहरू र होइन त्यहाँ लिखित रूपमा त्यहाँ भरेको जुन नि डकुमेन्ट त्यसको बारेमा चेक गर्छ होइन तपाईँहरूको होइन। त्यहाँ सम्पूर्ण त्यहाँ मेडिकल यति गति गरेर रहेछ, यस्तो यस्तो रहेछ, पुलिस रिपोर्ट यति यति महिनासम्मको रहेछ, यसो चाहिँ तपाईँको ब्याङ्कको चेक यति यति रहेछ, तपाईँको त्यहाँको डिटेल पनि त्यहाँको जब फर्म भर्दाखेरि फिलअप गरेको तपाईँको त्यो सबै हेर्छ साथीहरू। तपाईँको हाइट वेटहरू यति यति नम्बरहरू यताउति रहेछ, फोटोको क्वालिटी हेर्छ, स्क्यानिङ गरेको होइन राम्रो आएको आएको छ सबै चिज हेर्छ। र यदि नबुझेको खण्डमा यदि बिग्रेको खण्डमा के गर्छ तपाईँहरूको जब फर्मलाई के गर्छ रिटर्न गर्छ। त तपाईँहरूको के आउँछ आइडीमा रिटर्न भनेर आउँछ होइन। यदि तपाईँहरूको आइडीमा रिसेन्ड भनेर आउँछ भने इपिएसले अटोमेटिक रिसेन्ड गरिदिन्छ। र रिटर्न आएको खण्डमा तपाईँहरूले इपिएस कार्यालयमा फोन गरेर तपाईँहरूको डकुमेन्टलाई सच्याएर र के बिग्रिएको छ त्यसलाई सच्याएर के गर्नुहुन्छ फेरि होइन तपाईँहरूले पठाउनु पर्ने हुन्छ अनि रिसेन्ड हुन्छ। अनि तपाईँहरूको होइन अनि त्यसपछि एप्रुभ हुन्छ कि हुँदैन त्यसपछि होइन अलिक टाइम लाग्छ र अर्कै मान्छेले चेक गर्छ अनि डबल डबल चेक हुन्छ साथीहरू। त्यो तपाईँहरू ध्यान दिनु, अहिले राम्रोसित भऱ्यो भने तपाईँहरूको लागि पछिको लागि फाइदा हुन्छ साथीहरू होइन। र इस्युको टाइममा रिटर्न आएर तनाव लिएर बस्नु पर्दैन साथीहरू। त्यसैले होस पुऱ्याएर तपाईँहरू राम्रोसित फर्महरू भर्नु होला, आफ्नो पनि होइन ख्याल राख्नु होला। होइन कति डकुमेन्ट होइन तपाईँले हतार भन्दाखेरि बिग्रिन सक्छ साथीहरू। त्यसैले होइन आफूले आफ्नो डकुमेन्टहरू बारम्बार चेक गर्नु होला। जबसम्म फर्म को डेट सकिँदैन त्यति बेलासम्म तपाईँहरूको फर्म भरेको चिजहरू पनि चेक गरिरहनु होला। तपाईँहरूले पेमेन्ट गरेको बिल पनि आउँछ। यदि जब फर्म सेन्ड भएको खण्डमा यदि राम्रोसित भरेको खण्डमा तपाईँहरूले पैसा तिरेको त्यहाँको के हुन्छ त्यहाँ बिलहरू पनि आउँछ होइन, त्यहाँ त्यही देखाउँछ नि त साथीहरू, पेमेन्ट बाई खल्ती अथवा के के भनेर देखाउँछ नि साथीहरू। त्यो पनि तपाईँहरूले हेर्नु होला साथीहरू, तपाईँहरूको आफ्नो फर्मलाई चेक गरिरहनु होला। र होइन यदि केही बिग्रेको खण्डमा तपाईँहरू अपडेट गर्न सक्नुहुन्छ। आफ्नो सिरियल नम्बर पनि फोटोमा double click press long press गऱ्यो भने तपाईँको फोटोको सिरियल नम्बर आउँछ। जब फर्म भरेको सिरियल नम्बर कति हो त्यो पनि हजुरहरूलाई थाहा हुनुपर्छ साथीहरू होइन। र आशा गर्दछु होइन यो भिडियो मन पऱ्यो होला। यदि भिडियो मन परेमा हजुरहरूले पनि साथीहरू होइन लाइक सेयर सब्सक्राइब कमेन्ट गरेर साथीहरूको माझमा पनि सेयर गर्नु होला साथीहरू। हस्त नमस्कार, 감사합니다, बाई बाई।